आज चाहिँ मेरो विशेष जन्मदिनको अवसरमा चाहिँ भोलि आँखा नदेख्ने महानुभावहरू जति नै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो मृत्युपछि खेर जाने आँखालाई चाहिँ त्यो आँखाले उहाँहरूलाई दान गरेपछि चाहिँ उहाँहरूले चाहिँ मेरो आँखाबाट हेर्न यो संसार देख्न पाउनुहुन्छ भनेर चाहिँ एउटा जन्मदिनको अवसरमा चाहिँ मैले आँखा दान गर्दैछु। हाम्रो यस भरतपुर आँखा हस्पिटल, भीमराज उषा माया पाठक आँखा बैंक भरतपुर आँखा हस्पिटलमा चाहिँ आज मैले आँखा दान गर्दैछु। यस कार्यमा मलाई सहज र यो आँखा दान गर्नुपर्छ है बहिनी भनेर सम्झाउने बुझाउने र हामीलाई अरू साथीहरू समक्ष पनि भन्नुपर्छ भन्ने हाम्रो आदरणीय दिदी मेरो म्याम छाया म्यामलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै मेरो साथी मेरो भान्जी सबिना कँडेल लगायत हाम्रो रोशन भाइ, सफल भाइ र हाम्रो क्यामेराम्यान भाइ राजेन्द्र आचार्य दाई लगायत सम्पूर्ण सौरा अनलाइन मिडियालाई पनि म मेरो जन्मदिनको तर्फबाट चाहिँ सबैजनाले चाहिँ आफ्नो खेर जाने आँखा र आफ्ना अङ्गहरू चाहिँ मृत्यु पश्चात दान गर्नुपर्छ। हाम्रो आँखाले कसैले उज्यालो संसार देख्न पाउँछ भने त्यो खेर गइरहेको आँखा भोलि जलेर जाने हो। त्यो अवसरमा चाहिँ तपाईँहरूले पनि आफ्नो जन्मदिन अथवा कुनै पुण्यतिथि पारेर चाहिँ दान गरिदिनु होला भन्ने अनुरोध गर्दै बिदा हुन्छु।
मेरो नाम छाया श्रेष्ठ, यस भीमराज उषामाया पाठक आँखा बैंक भरतपुर आँखा अस्पतालको I bank coordinator र यस भरतपुर आँखा अस्पतालमा भीमराज पाठक र उषामाया पाठक बुवाले 1.5 करोड पैसा दिएर यस भीमराज उषामाया पाठक आँखा ब्याङ्कको स्थापना भएको 2074 सालमा हो। तर कोभिडको कारणले गर्दा हामीले त्यति काम गर्न पाएका थियौँ। तैपनि आजसम्म आइपुग्दा यस भरतपुर आँखा अस्पतालमा मरणोपरान्त आँखा दान गर्नेहरू मृत्यु पश्चात 29 जनाको हामीले आँखाको नानी निकालिसकेका छौँ भने मरणोपरान्त आँखाको नानी दिने भनेर इच्छापत्र जाहेर गर्नेहरू 1288 जनाले चाहिँ फर्म भरिसकेको छ। र यो अस्पतालमा चाहिँ मरणोपरान्त आँखा दान गर्नेहरूको नानी फेर्ने जुन प्रत्यारोपण भएको छ त्यो चाहिँ 141 जनाको हाम्रो डाक्टर पुष्पा गिरीज्यूबाट नानीको प्रत्यारोपण यसै अस्पतालमा भएको छ। त्यसैले गर्दा आज फागुनको 19 गते हाम्रो लीलावती आचार्य बहिनीले जन्मदिनको अवसर पारेर जुन मरणोपरान्त खेर जाने आँखालाई यस अस्पतालमा आँखा ब्याङ्कमा आएर आँखाको नानी दान गर्नुभएको छ। यसको लागि जन्मदिनको शुभकामना सहित धन्यवाद दिन चाहन्छौँ। उहाँको अभियान एकदम मिठो पनि लाग्यो। उहाँले हरेक क्षेत्रमा काम गर्दै जाँदा हरेक वर्ष उहाँले जन्मदिनको अवसरमा स्कुलमा कापी कलम बाँड्नेदेखि लिएर लुगाहरू बाँड्नेदेखि लिएर हरेक काम गर्दै आइरहँदा आजको दिनमा उहाँले मरणोपरान्त जुन आँखा दान गर्छु भन्नुभयो, यसको लागि चाहिँ एकदम सराहनीय काम गर्नुभएको छ। यसको लागि चाहिँ एकदम धन्यवाद दिन चाहन्छौँ। त्यसैले मैले सम्पूर्ण मान्यजनहरूलाई यो दृष्टिविहीन मान्छेहरूलाई खेर जाने आँखाबाट अँध्यारोबाट उज्यालोतिर जाउँ भन्ने नारालाई आत्मसात गर्दै सबैलाई मरणोपरान्त आँखा दान गरौँ भन्ने अभियानलाई जुटौँ भन्नको लागि आह्वान गर्दै आजको हाम्रो यस लीलावती बहिनी आचार्यलाई जन्मदिनको अवसरमा धेरै धेरै धन्यवाद दिँदै यो अभियानले चाहिँ उहाँको अरू अरू साथीहरू लगायत सम्पूर्णलाई आँखा दान गर्नमा सहयोग गर्नुहुन पनि अनुरोध गर्दछु। धन्यवाद।